छ। खुट्टा दुखेको यता त्यता सबै विषय हुन्छ नि हो। हेलो नमस्ते सबैजनालाई। मैले चाहिँ आज मेरो युट्युब च्यानलमा नयाँ भिडियो धेरै डिफ्रेन्ट खालको एउटा नयाँ भिडियो लिएर आएको छु आज। तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो हातमा ओइस्टर छ, अराउन्ड 24 पिस। यसलाई चाहिँ म कसरी ओपन गर्ने र यसमा लेमनसँग चाहिँ कसरी खान सकिन्छ भनेर हजुरहरूलाई देखाउन गइरहेको छु। अब तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नु होला। ल अब सुरु गरौँ है त आजको भिडियो। ओइस्टरलाई लेमन चाहिनेछ, त्यही भएर म लेमन काट्दै गइरहेको छु। लेमन जुस फेभरेट हो। अनि लेमन जुस चाहिँ अब ओइस्टर त्यत्तिकै ओइस्टर खान अलिकति मिठो हुँदैन, यसका हल्का लेमन निचोरेर हाल्नुपर्छ। ल है त म सुरु गरौँ। यहाँ म लेमन राखिदिइरहेको छु। म चाहिँ अहिले ओइस्टर ओपन गर्न गइरहेको छु है। लास्ट हार्ड छ अति, यसलाई बिस्तारै ओपन गर्नुपर्छ। बिस्तारै यहाँबाट यो साइडबाट बिस्तारै जाने। अनि यहाँबाट जाने। यसलाई यसरी ओपन गर्ने साथीहरू, यस्तो फर्काउने, चप्पला लेमन जुस हाल्ने होइन। वाह, लेमन हाल्दैछिन्।
यो चाहिँ
धेरै धेरै पनि नहाल न बुढी, लेमन पनि टन्नै हाल्दैन।
यो चाहिँ मेरो फर्स्ट ट्राई हो। मलाई चाहिँ एकदम खान मन छैन, तर पनि म खाइरहेको छु।
देऊ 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 कसरी यो यस्तो होइन, ठिक छ। यता यता ल ल ल खाउ त ल, खाउ खाउ।
मलाई आँटै आएको छैन खाने।
खाउ खाउ। त्यसलाई घाँटीमा अड्किँदैन, स्वाट्ट मुख हाल्ने सुरुक्क निल्ने नि, केही गर्नु पर्दैन।
घाँटीमै अड्क्यो भने?
खाऊ निल।
My God.
वाह, खोइ यता देखाउ, सेल देखाउ, सेल खा है। भाइ मेरो बुढीले चाहिँ अलि यो ओइस्टर खाएकी छैन आज।
मैले टेस्टै नलिई सुलुक्क निले।
केही हुँदैन, केही हुँदैन, केही हुँदैन, त्यति निल्यो त्यो राम्रो हो। ल म चाहिँ अहिले ओइस्टर ओपन गर्न गइरहेको छु। सबै ओपन गर्छु पहिले। आहा, कस्तो फ्रेस छ नि त होइन। त्यो माटो तिमीलाई कस्तो लाग्यो? टेस्ट गर्दा कस्तो लाग्यो?
ठिकै लाग्यो।
त्यो ल हेर कस्तो फ्रेस छ। यसरी ओपन गरेर यसरी फर्काइदियो होइन। पहिले हामी यो म यसरी सबै ओपन गर्छु। यसमा त भिटामिन सी होइन, डी सबै पाउँछ नि। राम्रो हुन्छ। यो फ्रेस र यो ओइस्टर चाहिँ कसरी राम्रो नराम्रो थाहा पाउने भने यो भित्र पानी छ कि छैन हेर्ने के। अनि फ्रेसको चाहिँ पानी नै हुन्छ। ल हेर न, यसरी काट्दाखेरि मजासँग हुन्छ कि। ए पहिले म सबै ओपन गर्छु, ओपन गरेर राख्छु होइन। Continue continue. कस्तो फ्रेस हेर न, क्या फ्रेस छ। यहाँ यो कपडा माथि राख्नुपर्छ कि फेरि कपडा माथि राखेर भने चाहिँ यो हात काट्ने सम्भावना हुन्छ। यो त लास्ट धारिलो छ नि त, यो पखाल्नु हुँदैन यस्तो। फेरि तिमीले अहिले खाँदाखेरि त्यो भित्रको सेल थियो नि, सेल गरेर गरेर निकाल्नु कि निकाल्नु, कहिले सेल अब पर्न सक्छ कि, त्यसलाई निल्नु हुँदैन है। सेल लाग्यो भने त्यहाँ निकालेर थुकिदिनु पनि हुन्छ। ओइस्टर थुक्ने होइन सेललाई चाहिँ, बुझ्यौ नि। त्यस्तो नमिठो छ त, दामी छ नि है।
खोइ मैले टेस्ट केही लिइनँ, मैले कागती मात्र थाहा भयो, अरू सबै निले।
कागतीको जस्तो स्वाद थाहा पाएँ। अहिले टेस्ट लिएन, त्यसलाई थोडा चपाउन है। नचपाए पनि केही फरक पर्दैन। फाइनली ओइस्टर सबै ओपन गरिसकेँ। अब दुई चार पिस छ जम्मा, चार पिस बाँकी छ। फाइनली ओइस्टर अब अलमोस्ट ओपन भइसक्यो। अब यहाँ दुई चार पिस छ। यस्तो देख्न सक्नुहुन्छ पानी होइन भित्र।
यसलाई यस्तो फर्काइदिने, खान सजिलो हुन्छ। यो माथि राख। यो चाहिँ ओइस्टरको बाहिरको कभर छ। यो मास्टरको ओपन गरिसकेँ, देख्न सक्नुहुन्छ। अब यहाँ छ ओइस्टर ओपन गरेर राखेको छ। यहाँलाई लेमन हाल्ने सबैतिर। अब खाना सुरु गर्नु पर्यो। कस्तो थुक आयो है मुखबाट। अचम्म मिठो छ त हौ। ओइस्टर पहिलोचोटि हो किनेर खाएको यसरी। मैले सायद होटलमा त खाइरहेको थिएँ, तर यो किनेर ल्याएको चाहिँ आज पहिलोचोटि नै हो होइन। क्या स्वाद छ के। यहाँ अमिलो भएको छ बढी। लेमन हाल्दैछिन् है, मजासँग खानुपर्छ बुढी, मजासँग सबैमा लेमन हाल्ला है। किनभने यो चाहिँ मैले अब एक प्लेट मैले मेरो भाग चाहिँ मैले खाएँ होइन। अब यिनलाई चाहिँ यति पहिलोचोटि हो, अब एक बेला चाहिँ अहिले खाइसकिन्, तर खान्छिन् होला, सफासफ खान्छिन् भन्ने लागिरहेछ। लेमन अलिक मजासँग हाल, तिनीहरू अमिलो राम्रो भयो भने राम्रो हुन्छ के। हो ल है, ल सुरुवात गर त ल। बुढी खाउनु खाऊ अनि खाउनु खाऊ नि यार, मैले यत्रो कर लगाइसकेँ अनि खाऊ ल।
मिलिँदैन होला, अलिक सानो चाहिँ छैन, सबै ठुल्ठुलो।
सर्ट सर्ट खाऊ है।
यो निक्लिन्छ त?
निस्किन्छ होइन, तर त्यो खाँदाखेरि चाहिँ भित्रपट्टि सेल सेल नि हुनसक्छ है, कुनैमा सानो सानो धुलो धुलो हुनसक्छ। त्यसलाई खाने नुचपाउनेमा निल्ला नि हुन्छ, निल होइन, अनि तर त्यो सेललाई चाहिँ थुक्रिँदा नि हुन्छ। ल ल खाऊ। वा मिठो छ कि छैन भन्नु त?
निल्दैन लाग्यो।
ए, कस्तो चिसो, कस्तो मिठो छ किन? ल खाऊ, सफा खाऊ ल।
भयो, भयो।
खाऊ न, कहाँ त हुन्छ नि, मलाई धेरै धेरै हुन्छ नि त। खाऊ न बुढी। हो। त्यो ढिला गरेर हुन्छ नि, सुई खानु। हो, दुईटा।
भयो, भयो।
फेरि कहाँ दुईटा, छवटासम्म त कम्ती कम्ती छ। ल, ल, ल। कहाँ खाऊ? छवटा हो कि? खाउ न।
भयो, भयो, म निल्नै सकेँ होइन।
कहाँ त्यस्तो हुन्छ नि, म त एक्लैलाई त गाह्रो पर्छ नि त त्यत्रो खानलाई।
सानो सानो खानु।
अँ, त सानो सानो खाऊ त, साइड साइडको खाऊ त। हो, यसलाई के भन्छ? ओइस्टर भनिन्छ है, ओइस्टर है यो चाहिँ। ल, वा, ल है।
भयो अब चाहिँ।
ल खाउ न खाऊ। कति तिनवटा भयो, चारवटा भयो, दुईवटा, दुईवटा ल। दुईवटा खाऊ अनि म कराइरहँदैन ल। छवटा त ल खाउ न। लेमन छैन भने फेरि लेमन हालेमा पछि छैन, हेर लेमन हाल्ला खाऊ।
छ यसमा जस्तो लाग्छ।
हेर हेर नभए थाहा हुन्छ नि। छ? छ। खाऊ, दुईवटा खाऊ। मिठो छ नि। खुट्टा दुखेको यता उता सबै बिसो हुन्छ नि हो।
मिठो छ।
ल, जे होस्, सङ्गत संसारको हुँदो रहेछ। अब एउटा भेजिटेरियन जस्तो अब केही मासु सासु नखाने मान्छेलाई आज भन्दा ओइस्टर खुवाइदिएँ। ल, ल है, अब केही हुन्छ है। ल, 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 खाऊ, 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 खाऊ।
भयो अब चाहिँ।
अब मलाई हेल्प गर न, मैले त्यत्रो खाएँ, अब दुईवटा खाऊ अनि।
अब त त्यो सातवटा भन्दा बढी भइसक्यो, म नखाने।
खानु, खानु पर्छ त, दुईवटा खाऊ त ल।
लास्ट यही एउटा ल, प्लिज।
ल, ल, ल।
यो यसमा अलिक धेरै कागती छ जस्तो, यही खान्छु।
त्यो पानी हो त, कागती होइन नि त। ल, ल, यहाँ ओइस्टरको पानी हो कि यो, कस्तो दामी छ नि यो।
यो त जिउँदै हिँडिरह।
जिउँदै हो भने मरिसक्यो, कागती हाल्छ, अलिक मरे जस्तो भइसकेको छ। हाल, ल, खाऊ।
हेर, पेटमा हिँड्छ होला, चिप्ली किरा जस्तो हिँड्छ।
चिप्ले किरा त होइन हौ।
ओ ल है। अब हामीले चाहिँ अलमोस्ट सब सकेको छौँ। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो, कमेन्ट, सल्लाह सुझाव दिनु होला भन्न चाहन्छु। अब मसँग जम्मा 5 पिस रहेको छ। मेरो बुढीले पनि त्यस्तै अराउन्ड 7-8 पिस भ्याइन्, खुसी लाग्यो होइन। अब मेरो टर्न, अब म चाहिँ 15-16 पिस खाँदैछु। यो चाहिँ काँचो तपाईँको यो मरेको होइन, जिउँदै हो, जिउँदो होइन। सी फुड त बेस्ट हो ओइस्टर होइन। सो म खान्छु अब यति 5-6 पिस। ला उ रहेछ यार तिम्रो बेस्टै हो नि।